Bodhi Pariyatti, Class 2, Paper 2, Episode 18, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका सबै दर्शक महानुभावहरूलाई स्वागत छ। आज हाम्रो बोधि परियत्ति कक्षा सुरु गरौँ। गत कक्षा हामीले सङ्घको गुणको विषयमा चर्चा गरेका थियौँ। सङ्घको गुण चर्चा गरिसकेपछि मैले तपाईहरूलाई के दिएको थिएँ त भन्दाखेरि थाहा छ नि, मैले गृह कार्य दिएको थिएँ। पहिला हाम्रो आजको मुख्य विषयवस्तुमा जानुभन्दा अगाडि हाम्रो गृह कार्य नै पहिला एकपटक हेरौँ, हुन्छ? ल, गृह कार्य एकपटक हेरौँ है। ल, गृह कार्य मैले के दिएको थिएँ भन्दाखेरि सङ्घको गुण पालीमा लेख्नुहोस् भनेर मैले तपाईहरूलाई दिएको थिएँ। सङ्घको गुण पालीमा, सङ्घको गुण कतिवटा छ भनेको थिएँ त भन्दाखेरि 9वटा छ भनेको थिएँ नि। तपाईहरूलाई पक्कै पनि याद होला। सङ्घको गुणको पाली एकचोटि हेर्नुहोस् है। सुपटिपन्नो भगवतो सावकसङ्घो, उजुपटिपन्नो भगवतो सावकसङ्घो, न्यायपटिपन्नो भगवतो सावकसङ्घो, सामीचिपटिपन्नो भगवतो सावकसङ्घो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसङ्घो, आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति भनेर यो 9वटा बुद्धको गुण भए। गत कक्षामा मैले तपाईहरूलाई गृह कार्य दिएको थिएँ। त्यो गृह कार्य पक्कै पनि तपाईहरूले पनि पठाउनु भएको होला। कसै कसैले पठाउनु भएको छैन भए पनि फेरि पठाउन सक्नुहुन्छ। हामीले तपाईहरूको गृह कार्यहरू धेरै प्राप्त भइरहेको छ, त्यसको लागि तपाईहरूलाई धेरै धेरै साधुवाद। अब हाम्रो मुख्य विषयवस्तुतिर जाउँ। आज के को विषयमा भन्दाखेरि विविध पूजा भनेर त्रिरत्न वन्दना अन्तर्गत नै बुद्ध धर्म सङ्घ पछि के पूजा आउँछ भन्दाखेरि विविध पूजा भनेको विभिन्न थरीको पूजा भनेर। अब पूजा भन्ने बित्तिकै हाम्रो मनमा के हुन्छ त भन्दाखेरि अक्षता, धूप, नैवेद्य त्यस्तो लिएर मन्दिरमा जानेलाई पूजा भनेर भन्छौँ नि। हाम्रो मनमा त्यस्तै आउँछ, सबैको मनमा पूजा भनेर भन्छौँ। तर यहाँ पूजा भनेको अर्कै छ। यो पूजा भनेको के भन्दाखेरि भगवान बुद्ध त क्लेशबाट नाश भइसकेको व्यक्तिलाई किन पूजा गर्नु पर्यो त भनेर हाम्रो मनमा लाग्न सक्छ नि। सक्छ कि सक्दैन? लाग्न सक्छ। तर बुद्धलाई पूजा गर भनेर भगवान बुद्धले भन्नुभएको छैन। तर पनि हाम्रो मनमा के हुन्छ त भन्दाखेरि हाम्रो मनमा दूषित भइरहेको बेलामा बुद्ध जस्तो पवित्र व्यक्तिलाई हामीले सम्झ्यौँ भने उहाँको गुणलाई सम्झेर आफूले कमाएको धन सम्पत्ति हुन्छ नि, त्यो श्रद्धाले चढायो भने त्यसलाई पूजा भनेर भनिरहेको छ। अनि यहाँ पूजा भनेर जल पूजा भनेर, जल भनेको के? पानी भनेर पहिला सुरुमा जल पूजा भनेर दिइरहेको छ। के भन्दाखेरि बुद्धलाई अथवा श्रद्धाले हामीले अर्पण गर्ने भनेको जे पनि श्रद्धा नभइकन होइन, श्रद्धाले आफूलाई मन लागेको बेलामा आफ्नो श्रद्धाले सक्दो बुद्धको अगाडि अर्पण गर्ने भनेको है। अब विभिन्न थरीको पूजाहरू छ बुद्धको मूर्ति अगाडि हामीले अर्पण गर्ने। हामीले शरीर, वचन, मनबाट नै अर्पण गर्नुपर्छ नि। जे काम गर्नलाई पनि शरीर पनि हुनु पर्यो, त्यो काम गर्नको लागि मन पनि हुनु पर्यो अनि बोलीले बोल्ने वचन पनि हुनु पर्यो। त्यही भएको कारणले गरेर विविध पूजा गर्ने बेलामा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि शरीरले पनि गर्नु पर्यो, मनले पनि गर्नु पर्यो, वचनले पनि गर्नु पर्यो। त्यही भएर सुरुको पूजामा के भन्दाखेरि जल पूजा। जल पूजा, जल अर्पण गर्नको लागि हामी जान्छौँ बुद्धको मूर्ति अगाडि, भगवान बुद्ध जस्तो पवित्र व्यक्तिको अगाडि जान्छौँ। गएर जल हाम्रो शरीर गएर चढाएर फेरि के गर्नु पर्यो? वचनले पनि भन्नु पर्यो नि। वचनले नभनिकन तिनवटा कार्य, तिनवटा द्वार पुरा हुँदैन। त्यही भएर शरीरले गएर चढाएर फेरि वचनले भन्यो अनि मनले गरेर नै हामी जान सकेको हो नि। त्यही भएर तिनवटा द्वारबाटै पूजा गर्ने अथवा अर्पण गर्ने भनेको। अब यसको पालि के त भन्दाखेरि जल अर्पण गर्नको लागि, पानी अर्पण गर्नको लागि के भनेर पढ्ने त भन्दाखेरि अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं भनेर हामीले पालि भाषाबाट पढ्ने। अनि त्यसको अर्थ के भन्दाखेरि भो भगवान रे। भो भगवान भनेको राग, द्वेष, मोह क्षय गरिसकेको भगवान शास्ता, पूजा गर्न योग्य बुद्ध भनेको है। तपाईंलाई पिउने जल अर्पण गर्दैछौँ, स्वीकार गर्नुहोस्, हामीप्रति अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर हामीले बुद्धको अगाडि जल अर्पण गर्ने, शरीरले पनि अर्पण गर्ने, वचनले पनि गर्ने, अनि हाम्रो मनले गर्ने इच्छा नभएको भए हाम्रो शरीर पनि जाँदैन, हामी बोली पनि फुट्दैन नि, हो कि होइन? हो नि। त्यही भएर बुद्धलाई जल अर्पण गर्ने पहिला सुरुमा। अनि के खाद्य पूजा भनेर यसको पालि के अधिवासेतु नो भन्ते खज्जकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं भनेर खाद्य पूजा रे। भो भगवान, यसको अर्थ भो भगवान, तपाईंलाई विभिन्न खाद्य पदार्थ अर्पण गर्दैछौँ, स्वीकार गर्नुहोस्, हामीप्रति अनुकम्पा राखी ग्रहण गर्नुहोस् रे। खाद्य पदार्थ भन्ने बित्तिकै कस्तो भन्दाखेरि खान योग्य सबै भनेको, खान अयोग्य होइन। जस्तै हाम्रो बजारमा पाउने चिउराहरू, बिस्कुटहरू त्यस्तो हुन्छ नि, जस खान योग्य पदार्थ हामीले श्रद्धाले बुद्धको अगाडि चढाएर, शरीरबाट चढाएर, वचनबाट बोलेर अनि हाम्रो मनबाट पनि अर्पण गर्ने भनेको है। खाद्य पदार्थ भने विभिन्न थरीको खाद्य पदार्थहरू हुन्छ नि। तपाईंहरू विहारहरूमा जानुभयो भने थाहा हुन्छ, बुद्ध पूजा, बुद्ध गुण, धर्म गुण, सङ्घ गुण स्मरण गरिसकेपछि के गर्छौँ त भन्दाखेरि बुद्धको अगाडि चढाइराखेको खाद्य पदार्थहरूलाई पहिला शरीरबाट चढाउँछ, अनि पछि फेरि वचनबाट बोलेर पनि चढाएको तपाईंहरूले देख्नु भएको छ नि। तपाईंहरूले देख्नु भएको छैन भने पनि फेरि तपाईंहरूले अब यो विविध पूजा भनेको कस्तो रहेछ भनेर हाम्रो भिडियो पनि देखाउँछु तपाईंहरूलाई। तर विहारहरूमा गएर तपाईंहरूले यो विविध पूजा गर्दाखेरि कस्तो गर्दो रहेछ भनेर हेर्न पनि सक्नुहुन्छ, हुन्छ? ल, अर्को फलफुल पूजा भनेर अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं है। यसको अर्थ भो भगवान, तपाईंलाई फलफुल अर्पण गर्दैछौँ, स्वीकार गर्नुहोस्, हामीप्रति अनुकम्पा राखी ग्रहण गर्नुहोस् रे। हामीले अब विभिन्न ठाउँमा जाने बेलामा पनि त, देउता थानमा जाने बेलामा पनि हामीले देउतालाई चढाउनको लागि फलफुलहरू लिएर जान्छौँ नि। त्यसरी नै विहारहरूमा जाँदाखेरि बुद्धको पूजा गर्न जाने बेलामा, बुद्धलाई श्रद्धा व्यक्त गर्न जाने बेलामा के लिएर जान्छौँ त भन्दाखेरि फलफुल पनि लिएर जान्छौँ नि। विहारहरूमा, गुम्बाहरूमा, मन्दिरहरूमा जाने बेलामा आफ्नो श्रद्धाले लिएर जान्छौँ। त्यो लिएर गएर बुद्धलाई, बुद्धको विहारहरूमा गयो भने बुद्धलाई अर्पण गरेर के उहाँ फलफुल मैले चढाइराखेको छु, अनुकम्पा राखेर हामीप्रति कृपा गरेर, दया गरेर स्वीकार गर्नुहोस् भनेको।
अर्को भोजन पूजा भनेर अधिवासेतु नो भन्ते भोजनं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं भनेर छ है। भोजन पूजा भनेको कस्तो भन्दाखेरि हामीहरू दिनदिनै खाना खान्छौँ नि, भोजन गर्छौँ। त्यो भोजन हामीले खानुभन्दा अगाडि आफ्नो घरमा भएको बुद्धलाई अथवा कहीँ बुद्धको मूर्ति छ भए त्यसलाई भोजन भनेर हामी खानुभन्दा अगाडि चढाउने। त्यस्तो भनेको कस्तो हुन्छ भन्दाखेरि यो भोजन चढाउने बेलामा तपाईंहरूलाई थाहा नहुन सक्छ, बुद्धको मूर्ति अगाडि भोजन चढाउनको लागि के गर्नुपर्छ भन्दाखेरि 12 बजेपछि चाहिँ चढाउनु हुँदैन। 12 बजे अघि चढाएर त्यो चढाइराखेको पनि के गर्नुपर्छ? निकाल्नुपर्छ। दिनभरि चढाइराख्नु हुँदैन। 12 बजे अगाडि चढाएर बुद्धलाई के भन्ने? अधिवासेतु नो भन्ते भोजनं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं भनेर। यसको अर्थ के भन्दाखेरि, भो भगवान, तपाईंलाई भोजन अर्पण गर्दैछौँ, स्वीकार गर्नुहोस्, हामीप्रति अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर हामीले गाथा पढ्ने हुन्छ। ल, अर्को व्यञ्जन पूजा अरे। अधिवासेतु नो भन्ते व्यञ्जनं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं रे। यसको अर्थ के भन्दाखेरि, भो भगवान, तपाईंलाई व्यञ्जन अर्पण गर्दैछौँ, स्वीकार गर्नुहोस्, हामीप्रति अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर भनिरहेको छ। व्यञ्जन भनेको के भन्दाखेरि खाद्य पदार्थहरू, विभिन्न थरीको खाद्य पदार्थहरू, खान योग्य पदार्थहरू हामीले भोज भतेरा अथवा विभिन्न पूजाआजा गर्ने बेलामा चढाउँछौँ नि। त्यस्तो चढाउने बेलामा हामीले देउतालाई मात्रै चढाउने, बुद्धलाई मात्रै चढाउने होइन, आफू पनि खान्छौँ नि। आफू खानुभन्दा अगाडि के गर्ने? त्यस्तो पदार्थहरू बुद्धलाई पनि सम्झेर चढाउने भने। बुद्धले खाने त होइन नि, तर पनि हाम्रो के श्रद्धा व्यक्त गर्ने। त्यो श्रद्धा व्यक्त गर्यो, बुद्धको मूर्ति अगाडि राख्यो, त्यो कसै व्यक्तिलाई त्यो चढाएको, बुद्धको मूर्ति अगाडि हामीले श्रद्धा व्यक्त गरेर चढाएको, त्यो कसैलाई गरिब गुरुवाहरूलाई दिएर, चराचुरुङ्गीहरूलाई दिएर त्यो पनि दान हो नि। त्यस्तो रूपमा चाहिँ हामीले बुद्धलाई पूजा गरेर त्यो दानको रूपमा दिइरहेको। त्यो दान कस्तो भन्दाखेरि आफूले मेहनत गरेर कमाएको के वस्तु अरूलाई दान दिने अथवा अरूलाई त्याग गर्ने भनेको। त्याग गर्नु गाह्रो छ, तर त्याग गरिसकेपछि हाम्रो मन के हुन्छ? आनन्द हुन्छ नि। त्यही भएर यो व्यञ्जन पूजा भनेर पनि खाद्य पदार्थहरू आफू मजाले आफू मात्रै खाउँ, आफू मात्रै लाउँ नभनिकन एक भाग बुद्धलाई पनि चढाउँ न भन्ने मनमा आइसकेपछि हामीलाई श्रद्धा हुन्छ अनि हाम्रो मन प्रसन्न हुन्छ। प्रसन्न मन भएपछि हाम्रो मन पनि प्रसन्न, शरीर पनि प्रसन्न, अनि सबै आफूले गर्ने कामहरू पनि सबै राम्रो भएर जान्छ, राम्रो चित्तले गर्यो भने। त्यही भएर अधिवासेतु नो भन्ते व्यञ्जनं उपनामितं अनुकम्पं उपादाय पटिगण्हतु उत्तमं भनेर यो व्यञ्जन खाद्य पदार्थ पनि बुद्धलाई अर्पण गर्दैछौँ, तपाईंले स्वीकार गर्नुहोस् भनेर हामीले विविध पूजा अन्तर्गत व्यञ्जन पूजा भनेर पनि गर्छौँ है विहारहरूमा। अर्को प्रदीप पूजा अरे। यसको पालि के त भन्दाखेरि घनसारा पदीपेन दीपेन तमधंसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं भनेर छ। यसको अर्थ के भन्दाखेरि त्रिलोकको प्रकाश हुनुभएका सम्यक सम्बुद्धलाई अन्धकार नाश गर्ने चन्दन आदिको प्रदीपद्वारा पूजा गर्दैछौँ रे। यहाँ त्रिलोकको प्रकाश हुनुभएको भनेको तीनवटा लोकको पनि, लोकलाई पनि उपकार गर्ने अथवा लाइट बत्ती दिने, प्रकाश दिने बुद्धलाई, सम्यक सम्बुद्धलाई त्रिलोक भनेको के भन्दाखेरि यो मनुष्य लोक, अनि हामीभन्दा तलको लोक, अनि देवलोक भनेर तीनवटा लोकलाई नि उपकार गर्ने बुद्धलाई हामीले के अन्धकार नाश हुने के अर्पण गर्दैछौँ रे? चन्दन आदि युक्त प्रदीप अथवा बत्ती भनेको, बत्ती चाहिँ तपाईंलाई चढाउँदैछौँ, अर्पण गर्दैछौँ, पूजा गर्दैछौँ भनेर बुद्धप्रति श्रद्धा व्यक्त गरेको है। बत्ती चढाएर हाम्रो विहारहरूमा, गुम्बाहरूमा बत्ती बाल्ने चलन छ नि, त्यो आफूलाई राम्रो होस् भनेर बुद्धलाई के गर्ने? अन्धकार नाश गर्ने बुद्धलाई, यो तीनवटै लोकमा रक्षा गर्ने, तीनवटै लोकको उपकार गरेर जानुभएको अथवा तीनवटा लोकलाई उपकार गर्ने बुद्धलाई अन्धकार नाश हुने प्रदीप अर्पण गर्दैछौँ भनेर हामीले वचनबाट पनि पढेर प्रदीप पूजा भनेर बुद्धको अगाडि पूजा गर्छौँ है। अर्को पुष्प पूजा रे। यसको पालि वन्दगन्धगुणोपेतं एतं कुसुमसन्तति पूजयामि मुनिन्दस्स श्रीपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्फामिलायाति यथा इदं मे कायो तथा याति विनाशभावं भनेर यो पुष्प पूजा भनेर, पुष्प भनेको के? फूल। फूल बुद्धलाई अर्पण गरेर हामीले पढ्ने भनेको है। हामीले वचनबाट पनि बुद्धलाई अर्पण गर्ने भनेको। यसको अर्थ के भन्दाखेरि सुगन्धित र नाना रङले युक्त राम्रो फूलद्वारा शाक्य मुनीन्द्र भगवान बुद्धको श्री चरणमा पूजा गर्दछौँ रे। यो फूलद्वारा बुद्धलाई पूजा गर्दैछौँ रे। यसको पुण्यद्वारा मलाई मोक्ष लाभ होस्। यो फूल ओइलिएर झैँ यो मेरो शरीर पनि विनाश भएर जानेछ रे। बुद्धलाई विभिन्न थरीको रङको राम्रो राम्रो फूलहरू अर्पण गर्छौँ। अर्पण गरेर के सम्झिने भन्दाखेरि हामीले हाम्रो शरीर, त्यो फूल पनि पहिला सुरुमा चढाउने बेलामा एकदम राम्रो हुन्छ नि, रङ्गी चङ्गी फूलहरू हामीले किनेर ल्याएर चढायो भने त्यो पहिलाको दिनमा चढाउने बेलामा के हुन्छ, एकदम राम्रो, सबैले आहा कस्तो राम्रो फूल भनेर भन्छौँ। तर 1-2 दिन, 3 दिन, 4 दिन भएपछि त्यो पहिला सुरुको दिनमा चढाएको जस्तै गरी राम्रो हुन्छ? हुँदैन नि। त्यसरी नै हाम्रो शरीर पनि के हुन्छ, त्यो फूल ओइलाएर जाने जस्तै यो मेरो शरीर पनि, हाम्रो शरीर पनि एक दिन ओइलाएर जान्छ भनेको मतलब बुढाबुढी भएर, जीर्ण भएर जान्छ भनेको। त्यसको भनेको मतलब एक दिन हामी जन्मेपछि जीर्ण भएर हाम्रो शरीर के हुन्छ, मरण भएर जान्छ भनेर अनित्य त्यो फूलसँग हाम्रो जीवन दाँजेर अनित्य भाव प्रकट गरेर बुद्धलाई फूल चढाउने अथवा फूल अर्पण गर्ने भनेको है यसको अर्थ। अर्को धूप पूजा रे। धूप पूजा भनेर छ। गन्धसम्भारयुतेन धूपेन सुगन्धिना पूजये पूजनीयानां पूजाभाजनमुत्तमं भनेर धूप भनेर धूप थाहा छ नि हामीलाई, त्यो धूप बुद्धको अगाडि अर्पण गर्ने भनेको। त्यसको अर्थ के? पूजा गर्न उत्तम पात्र हुनुभएका पूजनीय भगवान बुद्धलाई यो सुगन्धले युक्त भएको धूपद्वारा पूजा गर्दछौँ रे। के पूजा गर्न योग्य उत्तम हुनुभएको, हामीले नमस्कार गर्न योग्य बुद्धलाई यो सुगन्धयुक्त भएको धूप तपाईंलाई अर्पण गर्दैछौँ भनेर धूपद्वारा बुद्धलाई पूजा गर्ने अथवा श्रद्धा व्यक्त गर्ने भनेको। अर्को चैत्य पूजा भनेर यहाँ विविध पूजामा विभिन्न थरीको पूजाहरू अथवा बुद्धप्रति पूजा गर्ने भनेको श्रद्धा व्यक्त गर्ने मध्ये अब चैत्य पूजा भनेर पनि छ।
चैत्यहरू त तपाईहरूले देख्नु भएको छ नि, चैत्यहरू विभिन्न ठाउँमा बुद्धको अस्थिहरू राखेर अथवा बुद्धले प्रयोग गर्ने चिजहरू राखेर त्यस्तो चैत्यहरू बनाइराखेको हुन्छ। त्यो चैत्यहरूलाई पनि हामीले अनादर गर्नु हुँदैन। हामीले देख्छौँ नि, बुद्धको मन्दिरहरू अगाडि, विहारहरू अगाडि चैत्यहरू बनाइराखेको हुन्छ, तर त्यो चैत्यमा हामीले के गर्छौँ? ए, यो ढुङ्गाको त हो नि भनेर हामी त्यहीँ बस्दिन्छौँ, त्यहीँ चिया खानलाई बस्दिन्छौँ, त्यहीँ जे पायो त्यही फालिदिन्छौँ। त्यस्तो गर्नु हुँदैन। किन त भन्दाखेरि त्यो चैत्यहरू भनेको ज्ञानी गुणी पुरुषहरू, बुद्ध पुरुषहरूको अस्थि राखेर, उहाँहरूले प्रयोग गर्ने सामानहरू राखेर हामीलाई श्रद्धा व्यक्त गर्ने अथवा हाम्रो मन आनन्द गर्ने ठाउँ भनेर बनाइराखेको हो। त्यस्तो बनाइराखेको ठाउँमा हामीले फोहोर गर्‍यौँ भने, हामी बस्यौँ भने हामीलाई के हुन्छ? हामीलाई नराम्रो हुन्छ। त्यही भएर तपाईँहरू कहीँ मन्दिरहरूमा, चैत्यहरूमा बस्नुहुन्छ भए अबदेखि नबस्नुहोस्, हुन्छ? ल, यो चैत्य पूजा भनेकै चैत्य पूजाको पालि एकचोटि पढ्नु है। वन्दामि चेतियं सब्बं सब्बठाने सुपतिट्ठितं शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा भनेर चैत्यलाई वन्दना गरेको अथवा चैत्यलाई पूजा गरेको। यसको अर्थ के भन्दाखेरि सबै ठाउँमा सुप्रतिष्ठित गरिराखेका चैत्यहरूलाई, भगवानको पवित्र धातुलाई, महाबोधि वृक्षलाई र बुद्ध रूपलाई पनि म सधैँ वन्दना गर्छु रे। सबै ठाउँमा श्रद्धा व्यक्त गर्नको लागि के गरिराखेको? प्रतिस्थापन गरिराखेको, थापना गरिराखेको। त्यस्तो भगवान बुद्धको पवित्र धातु राखेर, उहाँले प्रयोग गर्ने सामानहरू राखेर बनाइराखेको त्यस्तो महाबोधि वृक्षलाई, बोधि वृक्षलाई के गर्ने रे? बुद्ध रूपलाई, महाबोधि वृक्ष बुद्ध रूपलाई म सबै ठाउँमा भएको भनेको होइन, हाम्रो नेपालमा मात्रै भएको होइन, श्रीलङ्कामा मात्रै भएको होइन, बर्मामा मात्रै भएको होइन, सबै ठाउँमा संसारमा जति पनि महापुरुष, बुद्ध पुरुष, पवित्र व्यक्तिहरूको चैत्य भनेर स्थापना गरिराखेको छ, त्यस्तो ठाउँलाई, त्यस्तोलाई म के गर्छु? बुद्धलाई सम्झेर म सधैँ त्यस्तो चैत्यहरूलाई वन्दना गर्छु, आदर, गौरव गर्छु भनेर यो चैत्य पूजा भनेर चैत्यलाई स्मरण गरेर हामीले के गर्ने? वन्दना गर्ने, पूजा गर्ने भने है। आज हामीले कतिवटा विविध पूजा अन्तर्गत कतिवटा सकाए त भन्दाखेरि हेर्नुहोस् है, यो जल पूजा, खाद्य पूजा, फलफुल पूजा, भोजन पूजा, व्यञ्जन पूजा, प्रदीप पूजा, पुष्प पूजा, धूप पूजा, चैत्य पूजा गरेर नौवटा विभिन्न थरीको विविध पूजा अन्तर्गत नौ थरीको पूजाको विषयमा आजको हाम्रो कक्षामा चर्चा गर्‍यौँ। तपाईँहरूले यो हाम्रो यो जल पूजा भनेको कस्तो रहेछ, खाद्य पूजा भनेको कस्तो रहेछ, त्यो तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ।
Adhivāsetu no bhante pānīyaṃ upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Adhivāsetu no bhante kajjakaṃ upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Adhivāsetu no bhante phalāni upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Namassārapadittena dīpena tamadhaṃsinā tilokadīpaṃ sambuddhaṃ pūjayāmi tamonudaṃ. Vandagandhaguṇo कुसुमसन्तति पूजयामि मुनिन्दस्स श्रीपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोक्खं। पुप्पं यायाति यथा हि धम्मे कायो तथा याति विनासभावं। गन्धसम्भारयुत्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमं। वन्दामि चैतियं सब्बं सब्बदाने सुपतिट्ठितं। शारीरिकधातु महाबोधि बुद्धरूपं सकलं सदा।
भिडियोमा हेरेर ए यो भनेको यस्तो रहेछ भनेर स्मरण गरेर तपाईंहरूलाई पनि जाँचमा आउँछ नि, यो पाली भाषाबाट लेख्नुपर्ने आउँछ, मौखिक रूपमा दिने हो भने आफूले भन्नुपर्ने हुन्छ। त्यही भएर तपाईंहरूले हेरेर अनि आफूले पनि स्मरण गरेर राम्रोसँग आफूले पनि बुद्ध गुण, धर्म गुण, सङ्घ गुण, विविध पूजा पनि पाठ गरेर बुद्धप्रति श्रद्धा व्यक्त गरेर हाम्रो शरीर, वचन, मनलाई हामीले शुद्ध गर्न सक्छौँ। अनि हामीलाई हाम्रो शरीर, वचन, मन शुद्ध भयो भने, राम्रो भयो भने हामीले गरिरहेको कामहरू जहिले पनि राम्रो हुन्छ अनि हाम्रो जीवन नमरुन्जेलसम्म सुखसँग बिताउन सक्छ। त्यही भएर आजको कक्षा चाहिँ यहीँ समाप्त गर्छु। अर्को कक्षामा पनि यही विविध पूजालाई निरन्तर दिनेछु। आजको लागि हाम्रो कक्षा यहीँ समाप्त भएको छ। समाप्त गर्नुभन्दा अगाडि के तपाईंहरूलाई हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको गृह कार्य गरेर पठाउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। तपाईंहरूको बाँकी पल शुभ रहोस् भन्ने कामना गर्दछु। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 2, Episode 18, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.